प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको पराजयले नेकपा एमालेलाई संगठन, नेतृत्व र राजनीतिक कार्यदिशामाथि पुनर्विचार गर्नुपर्ने दबाव बढाइएको छ। निर्वाचनपछि पार्टीभित्र बढेको असन्तुष्टि अहिले नेतृत्व परिवर्तनको बहससम्म पुगेको छ। उपाध्यक्ष रामबहादुर थापा बादल र महासचिव शंकर पोखरेल सम्मिलित उच्च स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलले तयार पारेको प्रतिवेदनमा पार्टीको पुनर्गठन र अन्तर्पुस्ता नेतृत्व विकासको विषय उठाइएको बताइएको छ। वरिष्ठ नेताहरूलाई मार्गदर्शकको भूमिकामा राख्दै नयाँ पुस्तालाई कार्यकारी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बहसले ओलीको नेतृत्वमाथिको दबावलाई थप बल दिएको नेताहरू बताउँछन्। निर्वाचनको परिणामले एमालेको परम्परागत जनमतमा समेत गम्भीर धक्का पुगेको पार्टीभित्रको बुझाइ छ। जनमतको सम्बन्ध कमजोर हुँदै गएको र बदलिएको जनअपेक्षालाई एमाले आफ्नो राजनीतिक एजेन्डामा समेट्न नसकेको नेताहरूको विश्लेषण छ। अब जनताले उठाएका मुद्दालाई बोकेर संगठन र नेतृत्व दुवै पुनर्गठन गर्नुपर्ने उनीहरूको तर्क छ। कार्यदलको प्रतिवेदनमाथि गम्भीर छलफल गरी त्यसैका आधारमा पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्ने आवाज एमालेभित्र उठिरहेको छ।
जुन दिन मन लागे त्यही दिन नेतृत्व परिवर्तन, जसलाई मन लागे त्यसैलाई भने अनुसारै नेतृत्व परिवर्तन हुने नेकपा एमालेमा स्थिति छैन। विधि र प्रक्रिया अनुरूप संस्थागत रूपमा नै हामी चल्ने भएकोले गर्दा संस्थागत रूपमा नै बैठक बसेर निर्णय गरेर अगाडि बढ्छौँ। तर तुरुन्तै बाहिर आए जस्तै अझै एमाले विरोधीहरूले चाहिँ चाहे जस्तै अथवा एमाले भित्रकै कसैलाई उचालेर अनि कसैलाई पछारेर अनि एमालेलाई चाहिँ राम्रो बनाउँछु भनेर देखाएर नक्कली कुरा गर्नेहरूको पछि एमाले लाग्दैन।
सचिवालयमा ओली नेतृत्व अल्पमतमा देखिएको दावी भइरहँदा केन्द्रीय कमिटिमा भने ओली पक्षकै प्रभाव बलियो रहेको नेताहरू बताउँछन्। त्यसैले नेतृत्व परिवर्तन तत्काल सम्भव हुने भन्दा पनि विधान महाधिवेशन र संगठनात्मक प्रक्रिया मार्फत अघि बढ्नुपर्ने मत पनि उत्तिकै बलियो छ। ओली पक्षधर नेताहरू भने पार्टी अध्यक्षलाई हटाउने प्रयासलाई अस्वीकार गर्छन्। उनीहरूका अनुसार एमाले विधान र प्रक्रियाबाट चल्ने पार्टी भएकाले कसैको असन्तुष्टि वा दबावका आधारमा नेतृत्व परिवर्तन हुन सक्दैन। विधान महाधिवेशनबाट संगठनको ढाँचा र 11औं महाधिवेशनबाट नेतृत्व चयन भइसकेको अवस्थामा नेतृत्व परिवर्तनका लागि पनि त्यही संवैधानिक तथा संगठनात्मक प्रक्रिया पूरा गर्नुपर्ने ओली पक्षको तर्क छ। एमाले विरोधी शक्तिले कार्यकर्ता उचालेर ओलीलाई नेतृत्वबाट हटाउन खोजे पनि त्यो सम्भव नहुने उनीहरूको दावी छ।
जनताले एमालेलाई पुनर्गठित भएर आऊ भनेर भनेको अवस्था छ। त्यसकारण हामी चाहिँ पुनर्गठनतर्फ लागेनौँ र पार्टीलाई पुनर्जागृत गर्ने ढङ्गले गएनौँ भन्दाखेरि चाहिँ यसको सजाय फेरि हामीले बिहोर्नु पर्ने हुन्छ। फेरि हामीले सजाय बिहोर्यौँ भने उठ्न धेरै मुस्किल पर्ने हुन्छ। त्यसकारणले पार्टी केन्द्रीय सचिवालयले पनि यो कुरा महसुस गर्यो र समीक्षा र कार्य यो चाहिँ पुनर्गठनको एजेन्डालाई देशव्यापी रूपमा छलफल पनि गर्यो, कार्यदल पनि बनाएको छ, त्यसले एउटा रिपोर्ट पनि तयार गरेको छ। अब त्यो रिपोर्ट उप हामीले गम्भीरतापूर्वक छलफल गरौँ र एउटा टुङ्गो गरेर अगाडि बढौँ र जनताको आवाजलाई सिरोपर गरेर अगाडि बढौँ, सङ्कल्प गरौँ, पार्टीलाई पुनर्जागृत गरौँ र चाहिँ यो पार्टी एउटा जनताको जीवनमा बदलावको लागि निर्माण भएको पार्टी हो, देशको अवस्थामा परिवर्तन ल्याउनको लागि निर्माण भएको पार्टी हो। त्यसकारणले त्यही एउटा चाहिँ पार्टीको उद्देश्यलाई शिरमा राखेर सबै अगाडि बढौँ भन्ने कुरा हो।
तर निर्वाचनपछि पहिलो पटक एमालेभित्र नेतृत्वको विकल्प र पुस्तान्तरणको बहस यसरी सतहमा आएको छ। एकातिर ओलीको नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्ष विधि र प्रक्रियाको प्रश्न उठाइरहेको छ भने अर्कोतिर पार्टीलाई नयाँ जनमत र बदलिएको राजनीतिक परिवेश अनुसार अघि बढाउन नेतृत्व परिवर्तन अपरिहार्य रहेको आवाज उठिरहेको छ। अब प्रश्न ओलीको निरन्तरता वा वर्गीगमनको मात्र होइन, एमाले निर्वाचनको धक्का स्वीकार गर्दै नेतृत्व, संगठन र राजनीतिक कार्यदिशामा कति ठूलो पुनर्गठन गर्न सक्छ भन्नेमा केन्द्रित भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।